साथीहरू नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। यहाँसम्म ढलान भएको छ है र एक किता अगाडि चाहिँ घर बिक्रीको लागि आएको छ। यो घरको बारेमा म डिटेलमा जानकारी दिनेछु। बाटो 11 फिट, 12 फिट, कहीँ कहीँ 13 फिट रहेछ। बाटो ठ्याक्कै लगभग 13 फिट। एउटा गाडी मजाले आउनलाई कुनै समस्या भएन। घर यही नै रहेको छ। बाहिरबाट तपाईँले हेर्दाखेरिमा देख्न सक्नुहुन्छ यस्तो मजाको घर छ। आउनुहोस्, अब हामी भित्र जान्छौँ। घरको बारेमा सबै कुराहरू म तपाईँलाई डिटेलमा बताउनेछु। हामी यहाँभित्र छिर्दै गर्दाखेरिमा चाहिँ एउटा चिटिक्कको गाडी पार्किङ गर्ने यहाँ स्पेस तपाईँले देख्न सक्नुहुन्छ। ओके, अब हामी यो पार्किङबाट चाहिँ माथि जान्छौँ साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ अलिकति तुलसीको मठ यहाँनिर रहेको छ भने यहाँनिर पनि चाहिँ यति धेरै स्पेस उहाँले छोड्नु भएको रहेछ। यस्तो मजाको काठमाडौँको सिन तपाईँको यो फर्स्ट ग्राउन्ड फ्लोरबाट तपाईँले निहाल्न सक्नुहुन्छ उतापट्टि हेर्दै गर्दाखेरिमा हैन। र यहाँ पनि चाहिँ तपाईँले यति धेरै स्पेस रहेको छ जहाँनिर चाहिँ तपाईँले एउटा कोठै निकाल्न मिल्ने स्पेस चाहिँ यहाँनिर चाहिँ टक्क बस्नको लागि टाइलहरू गरिएको छ। बाहिरपट्टि त्यहाँ धारा रहेको छ। र यो ग्राउन्ड फ्लोरमा चाहिँ तिनवटा कोठा छ। यहाँनिर चाहिँ यो छुट्टै इन्ट्रान्स छ। रेन्टमा दिनको लागि चाहिँ यहाँ दुईवटा कोठा, एउटा किचन र एउटा बेडरुम यहाँनिर रहेको छ भने यो पनि भाडामा गएको छ। र यतापट्टि साइडमा चाहिँ पानी रिजर्भ ट्याङ्क रहेको छ, मोटर यहाँनिर रहेको छ भनेदेखि मजाले विभिन्न फुलहरू यहाँनिर राख्नु भएको छ। एकदमै सुन्दर घर छ र घरको इन्ट्रान्स तपाईँले देख्न सक्नुहुन्छ, मेन ढोका यस्तो मजाको रहेको छ। अब हामी चाहिँ यहाँबाट भित्र छिर्दछौँ। यो बङ्गलो स्टाइलको घर रहेको छ, तर दुईवटा कोठा चाहिँ तपाईँले रेन्टमा दिन मिल्ने खालको छ है त। अब हामी भित्र जानेछौँ साथीहरू। ओके साथीहरू, अब म भित्र छिरेको छु र यहाँनिर चाहिँ तपाईँले एउटा कोठा देख्न सक्नुहुन्छ जहाँनिर भर्याङ पनि रहेको छ। यो चाहिँ बङ्गलो स्टाइलको नै घर रहेको छ है त। र यतापट्टि बाहिरपट्टि पछाडिपट्टि साइडमा पनि चाहिँ स्पेस छोडिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ पछाडिपट्टि चाहिँ स्पेस गजबले चाहिँ यहाँनिर तरकारीहरू लगाउनु भएको रहेछ, मजाले चाहिँ स्पेस छोड्नु भएको छ। र यहाँनिर पनि चाहिँ यो टक्क थेरापीको मेसिनहरू राख्नुभएको रहेछ। यहाँनिर साइडमा एउटा बेडरुम, यसलाई बेडरुमको रूपमा प्रयोग गर्न पनि सक्नुभयो यसो धेरै चाहिँ पाहुनाहरू आएको बेलामा होइन। अब हामी जाँदैछौँ माथि र यहाँ चाहिँ मास्टर बेडरुम सहितको चाहिँ बेडरुमहरू रहेको छ, अट्याच बाथरुम सहितको। र सुरुमा आउँदै गर्दाखेरिमा चाहिँ यो गजबको लिभिङ रुम यहाँनिर रहेको छ भनेदेखि तल पार्केटिङ गरिएको छ र माथिको फल सिलिङ पनि एकदमै आकर्षक रहेको छ भने कोठाको साइज पनि हेर्नुहोस् न कस्तो गजबको ठुल्ठुलो साइजको रहेको छ। यहाँनिर टिभी ऱ्याक अनि यहाँबाट चाहिँ हामी बरन्डालाई चाहिँ एक्सेस गर्न सक्छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकदमै मजाले चाहिँ ठुलो साइजको चाहिँ बरन्डा रहेको छ। ओके, अब हामी चाहिँ यो भयो लिभिङ रुम। अब यहाँबाट एउटा बेडरुम यतापट्टि साइडमा छ र अर्को मास्टर बेडरुम यतापट्टि साइडमा र बाथरुम, कमन बाथरुम यहाँनिर रहेको छ है त। सुरुमा म तपाईँलाई चाहिँ नर्मल बेडरुम देखाउँदछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा गजबको नर्मल बेडरुम रहेको छ, एकदमै ठिक्क साइजको छ हैन। यहाँनिर चाहिँ तपाईँले यो दराज क्याबिनेट देख्न सक्नुहुनेछ भने यहाँबाट हामी चाहिँ अर्को एउटा चाहिँ बेडरुम, यो चाहिँ मास्टर बेडरुम रहेको छ र तल पार्केटिङहरू गजब गरिएको छ भनेदेखि यहाँबाट पनि हामी बाहिर निस्कन सक्छौँ है त। यहाँबाट पनि चाहिँ हामी बाहिर निस्कन सक्दछौँ। हरेक कोठाबाट चाहिँ हामी बरन्डाको एक्सेस लिन सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले हरेक कोठाबाट चाहिँ बरन्डा टक्क लाएर चाहिँ लिन सकिन्छ। र यो पनि यो बाथरुम भयो, बाथरुम पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अट्याच भयो भने अब हामी बाहिर रहेको यो कमन बाथरुमलाई पनि यहाँ म तपाईँहरूलाई देखाउँदछु। एकदमै गजबको साइजको छ, सामानहरू पनि एकदमै मजबुत खालको राख्नु भएको छ। र साथीहरूलाई जानकारी गराइदिइहालौँ, यहाँनिरको एउटा ढोकाको तपाईँको चाहिँ वारेन्टी नै 35 वर्षको रहेछ, यानि कि एकदमै मजबुत खालको सामान प्रयोग गर्नुभएको छ। एकपटक अवश्य पनि तपाईँ यो घर भिजिटको लागि चाहिँ आउनुहोला है त। साथीहरू, अब म टपमा आइपुगेको छु। टपमा चाहिँ एउटा बेडरुम अट्याच बाथरुम सहितको अथवा मास्टर बेडरुम र एउटा चाहिँ किचन रहेको छ भने यतापट्टि साइडमा पूजा कोठा र यहाँनिर पनि एउटा तपाईँले डोर देखिरहनु भएको छ, यो बाथरुमै रहेको छ, तर अहिले चाहिँ उहाँले यो प्रयोग गर्नुभएको रहेनछ। यहाँनिर आउँ हामी र यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ गजबको यो बेडरुम, मजाले चाहिँ क्याबिनेट अट्याच दराजहरू होइन, एकदमै मजाले चाहिँ काठमाडौँको सिन यहाँ कोठाबाट चाहिँ हेर्दाखेरिमा साथीहरू यहाँ तपाईँले देख्नुभयो भने ओहो हो हो हो, यस्तो मजाको तपाईँले चाहिँ सिन यहाँबाट निहाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, आहा, यस्तो गजबको छ साथीहरू। एकपटक यो घर तपाईँहरू यदि काठमाडौँमा मजाले सिन देख्ने ठाउँमा, राम्रो ठाउँमा, हाइटमा बलियो गरी बनाएको, विशेष गरी 2080 सालमा बनेको, 2 वर्ष अगाडि मात्रै बनेको, भूकम्प प्रतिरोधी एकदमै बलियो मजबुत घर रहेको छ भने देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर मोडुलर किचन सेटअप रहेको छ। किचन पनि एकदमै गजबको, यहाँ 6 सिटर यो डाइनिङ पनि तपाईँले देख्न सक्नुहुन्छ भने हामी यो किचनैबाट उता पनि जान सक्छौँ, यता पनि जान सक्छौँ, यानि कि यहाँ पनि चाहिँ बरन्डा एक्सेस गर्न सकिन्छ र अर्कोपट्टि साइडमा पनि छ, यहाँ देख्न सक्नुहुन्छ। अब म यतापट्टि साइडबाट पूर्वपट्टि साइडमा पनि चाहिँ बरन्डा रहेको छ। म तपाईँलाई यो देखाउँदछु। हो, यहाँनिर साथीहरू हेर्नुहोस् त, यस्तो मजाको ठाउँ छ। टक्क यहाँनिर बसेर चाहिँ तपाईँ बिहानको चिया यहाँ बसेर पिउँदै गर्दा पनि धरहरा हेर्नुहोस् त, मेरो आँखाबाट यहाँ देखिरहेको छ, एकदमै नजिकै देखिरहेछ होइन। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै गजब ठाउँमा छ यो नैकाप, पुरानो नैकाप चोकबाट एकदमै नजिकै, फुटबल ग्राउन्ड पनि यहाँ नजिकै रहेको छ होइन। एलआरआई स्कुल पनि यहाँ देखिरहेछ। एकदमै गजबको ठाउँमा रहेको यो घर बिक्रीमा छ साथीहरू। र अब म तपाईँलाई माथि टपमा गएर पनि केही कुराहरू देखाउँदछु। माथि पनि सोलरहरू पनि राखिसक्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ विभिन्न फुलहरू लगाउनु भएको छ। ओके साथीहरू, म ठ्याक्कै माथि छतमा आइपुगेको छु र अब म तपाईँलाई देखाउँदैछु यहाँबाट के के देखिन्छ त भनेर यो घरको छतबाट। यतापट्टि साइडमा तपाईँले हेर्नुभयो भनेदेखि यो थानकोट चन्द्रागिरीको जुन चन्द्रागिरी केबुल कारदेखि लिएर गएर सबै यो साइड देखिन्छ भने यतापट्टि साइडमा तपाईँको चाहिँ किर्तिपुरको डाँडो त्यहाँ देखिरहनु भएको छ तपाईँले। किर्तिपुरदेखि यतापट्टि साइडमा जानुभयो भने धरहरादेखि सारा काठमाडौँको लगभग लगभग 90% यहाँ स्वयम्भू तपाईँको एकदमै नजिकमा देखिरहेछ होइन। यो ठ्याक्कै नयाँ नैकापको, सरी यो पुरानो नैकापको चोक यो चन्द्रागिरी नगरपालिका 13 नम्बर वडा कार्यालयबाट जम्मा 200 मिटर नजिकमा रहेको छ भने यो 200 मिटर चाहिँ तपाईँको मोटामोटी कहीँ 12 फिट, कहीँ 13 फिट, कहीँ 11 फिट बाटो रहेछ र अलिकति एक कित्तासम्म ढलान भइसकेको छ भने अलिकति ढलान हुन बाँकी छ। अब यो छिटै भइ नै हाल्दछ होइन। नयाँ घर हो, 2080 सालमा बनेको घर हो र माथि टपमा पनि तपाईँले देख्नुभयो भने तल मजाले चाहिँ यसरी टाइलिङ गरिएको छ होइन। यहाँ कौशी खेतीहरू गर्नुभएको रहेछ, सोलर रहेको छ होइन। पानीको लगभग 10-12 हजार लिटरको चाहिँ रिजर्भ ट्याङ्क रहेको छ होइन। 2080 सालमा बनेको 3 आना 2 पैसा 2 दाम क्षेत्रफलमा बनेको यस्तो मजाको काठमाडौँको सिन यहाँबाट मैले देखिरहेको छु साथीहरू। सम्भवतः यस्तो मजाको सबैतिर देखिने चाहिँ मैले पहिलो फर्स्ट टाइमै खिचेको होला यो चाहिँ, किनभने यतापट्टि थानकोट एरिया पनि पुरै देखिरहेछ, यता किर्तिपुरदेखि लिएर गएर काठमाडौँ सबै चाहिँ देखिरहेछ कि यो एकदमै एकदमै गजबको ठाउँ रहेछ यो। ठ्याक्कै पुरानो नैकापको 13 नम्बर वडा कार्यालयबाट अलिकति उत्तरपट्टि साइडमा पूर्व फर्केको घर हो यो होइन। यस्तो मजाको घर छ साथीहरू होइन। घरको अगाडिपट्टिको सो पनि तपाईँले देखिसक्नु भएको छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ यो घर किन्नको लागि भने तुरुन्तै माथि घर धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, त्यो नम्बरमा फोन गरिहाल्नुहोला, घर भिजिटको लागि आउनुहोला। डिस्क्रिप्सनमा मैले यो घरसम्म आउने गुगल म्यापको लोकेसन पनि राखिदिएको छु, तपाईँ आफै पनि त्यहाँनिर क्लिक गरेर सोझै यहाँ आउन सक्नुहुनेछ। र यो घरको मूल्य चाहिँ उहाँले 2 करोड 55 लाख रुपियाँ भन्नुभएको छ। विशेषतः घर योभन्दा राम्रो यो मूल्यमा पाउन सक्नुहुन्छ होला, तर यति राम्रो ठाउँ चाहिँ तपाईँले पाउनुहुन्न है, किनभने यो गजबको ठाउँ छ। तपाईँ चाहिँ यदि चाहिँ आनन्दसँग बस्न चाहनुहुन्छ भने चाहिँ यो बेस्ट रहेको छ तपाईँको लागि। एकपटक अवश्य पनि घर भिजिटको लागि आउनुहोला। सामानको कुराकानी गर्नुपर्दाखेरिमा 35 वर्षको ग्यारेन्टीवाला सामान छ साथीहरू होइन। एकदमै मजबुत तरिकाले आफै बस्न बनाउनु भएको रहेछ। अब परिस्थिति सबैको फरक फरक हुन्छ, कहिलेकाहीँ बेच्नुपर्ने बाध्यता आइलाग्छ, त्यही भएर बेच्न खोज्दै हुनुहुन्छ। त्यही भएर तपाईँले यो घरको लागि चाहिँ माथि देखेको नम्बरमा फोन गर्नुहोला र घर भिजिटको लागि आउनुहोला। आशा गर्छु साथीहरू आजको यो घर तपाईँलाई पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर यसै गरी तपाईँकै सम्पर्क नम्बर राखेर बेच्नको लागि सहायता गर्नेछौँ। हस्त साथीहरू, आजको यो भिडियोबाट म बिदा हुन्छु। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।